अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजिनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन। उहाँले राजिनामा दिनुपर्छ, प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ। यो त मान्छे देख्न हुन्न, बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन। हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आछ भने चाहिँ मान्छे देख्नै हुँदैन, बेचिदिनु पर्ने। अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्न पर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ।
धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट भएरै ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ।
उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त? अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ कि त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन? चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू? भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्ल भएर आइसक्यो।
एउटा दलका चाहिँ प्रमुख सचेतकले बोलेको भाषा नै कोड गरेर किन भन्न पर्यो भन्दा यसको लिगेसी काहीँ न काहीँ हाम्रा नेतालाई समाउने अनि तिमीलाई छोड्छौँ र हामी भन्न खोजेको होइन। रविजी लगायत हामीहरू सँगै सरकारमा थियौँ। नेपाली काङ्ग्रेसले त्यति बेला के गर्यो, बोल्नसम्म नदिएपछि हामीले के भन्यौँ भने प्रश्न लागेको व्यक्ति जुनसुकै पद अवस्थामा जिम्मेवारीमा किन नहोस्, उहाँले संसदमा आएर मन्त्रीले बोल्ने पाउने कुरा यो उसको हक हो, बोल्न दिनुपर्छ, बोल्न पाउनुपर्छ भनेर यसो एडभोकेसी गर्यो।
भिजिट भिसाको नाममा नेपाली नागरिकहरूमाथि जुन खालको ठगी र शोषण भएको कथाहरू बाहिर सार्वजनिक भएको छ, यो सुन्दै गर्दा हामी सबै स्तब्ध भएका छौँ। यति धेरै नेपाली नागरिकहरू यसबाट पीडित भएको, त्यो पनि कसबाट पीडित भएको भन्दा जसले संरक्षण गर्नुपर्ने हो, जिम्मेवारी लिएको छ, जसले नागरिकलाई सुरक्षा दिनुपर्ने हो, त्यो जिम्मेवारी लिएबाट पीडित भएको कुराले हामीलाई स्तब्ध बनाएको छ। र हामी के चाहन्छौँ, यस्तो कुकृत्यमा संलग्न भएको एकजनाले पनि छुट पाउनुहुन्न। यो यसको पुरापुर सबैको अनुसन्धान हुनुपर्छ, एकजनाले पनि छुट पाउनुहुन्न। जो जो होस् यसको जहाँसम्म पुग्छ, यो कहिलेदेखि सुरु भएको छ, जहिलेदेखि सुरु भएको छ, एक एकजना जो जो यसमा संलग्न छ सबै दोषीले यसको सजाय पाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिन गर्ने प्रक्रिया सुरु गरेको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्ने कुरा यही हो, यो संवैधानिक संस्था हो, यसले कुनै शक्तिको भक्ति पनि गर्नुहुन्न, शक्तिको भक्ति नगरिकन निर्भीक भएर र यो भिडबाट बहकिनु पनि हुन्न। यो भिडले के भन्छ भनेर भिडले गरेको निर्णय सुनाउने पनि होइन। शक्तिबाट पनि प्रभावित नभइकन, भिडबाट पनि प्रभावित नभइकन निष्पक्ष ढङ्गले यसले छानबिन गर्नुपर्छ। यसको जरा कहाँ छ, हाँगाबिङ्गा कहाँ छ, को को यसमा संलग्न छन्, यो कहिलेदेखि सुरु भएको, रातारात भएको होइन होला, जहिलेदेखि सुरु भएको एक एक फाइल पल्टाएर एक एक यसभित्रका एउटा एउटा दोषी यसभित्रको सजाय प्राप्त गर्नुपर्छ। र यो दण्ड सजाय प्राप्त गर्दै गर्दाखेरि हाम्रो कोही मान्छे पर्छन् भने त्यो बेलामा हामी रुवावासी गरेर हामी सडकमा आएर हाम्रो मान्छे पऱ्यो भने रुवावासी हामी गर्दैनौँ, गर्नु पनि हुन्न, हामी गर्दैनौँ, हामीले गर्दैनौँ, गर्नु पनि हुन्न। गलत गरेको छ भने त्यो काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि उसले त्यसले सजाय पाउनुपर्छ।
हामी यो कुरामा प्रश्न छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसके पछाडि, छानबिन सुरु भइसकेपछि सम्बन्धित जुन जिम्मेवारीमा रहेको मन्त्रालय अड्डा हुन्छ त्यसको राजनीतिक नेतृत्वको भूमिका के हुन्छ, यसका बारेमा पनि हामी अलमल्ल पर्नु हुँदैन। हामी प्रश्न हुनुपर्छ। हामीले के बनाएका छौँ? राज्यको कुनै पनि निकायबाट अख्तियारको दुरुपयोग हुने काम हुन्छ भने त्यो अख्तियारको दुरुपयोग भइसकेपछि अनुसन्धान गर्नका निम्ति भनेरै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्था बनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सधैँभरि सरकारका विभिन्न मन्त्रालयका विभिन्न काम कारवाहीमाथि निगरानी गरिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ। उसले अनुसन्धान गर्छ, अहिले पनि सयौंमाथि अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धान गर्दा कोही दोषी पाइयो भने उसले अभियोजन गर्छ, अर्थात् मुद्दा चलाउँछ। दोषी पाइएन भने छोड्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको बेलामा अनुसन्धानको क्रममा जो माथि अनुसन्धान हुन्छ उसको जिम्मा उसैले लिनुपर्छ। त्यो अनुसन्धान त्योभन्दा तल त्योभन्दा माथि नगएको बेलामा हामीले अनुमान लगाएर त पनि होस् त पनि होस् भनेर भन्ने कुरा कानुनी हिसाबले पनि ठिक हुन्न, न्यायोचित पनि हुन्न। यसमा हामी प्रष्ट हुनुपर्छ। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाहरूले निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ भन्ने हाम्रो विश्वास रहन्छ। यो छानबिन गरिरहँदाखेरि त्यस्तो नहोस्, हुँदैन भन्ने पनि हो, तर कथम कदाचित त्यो छानबिन गर्दै गर्दाखेरि मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने चाहिँ के हुन्छ? मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने तत्क्षण मन्त्रीले आफ्नो जिम्मेवारी छाड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ, तत्क्षण छाड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ र त्यो बेलामा गल्ती गरेको छ भने सजाय भोग्नुपर्छ। यो काण्डै काण्डले गर्दा नागरिकहरूको सब मान्छेको यति धेरै आक्रोश बढेको छ। एकपछि अर्को काण्ड आएको, आज एउटा काण्ड आउँछ, भोलि अर्को काण्ड आउँछ, पर्सि अर्को काण्ड आउँछ। काण्डै काण्ड सुन्ने गर्दा के लागेको छ भने यो त देश त सबै काण्डै काण्डमा डुब्यो भन्ने लागेको छ। यसलाई हामीले कसरी हेर्ने? नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी डिल गर्ने? नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी बुझ्ने? यसका बारेमा पनि हामीले छलफल गर्नुपर्नेछ। कुनै पनि गलत काम गर्छ, अख्तियारको दुरुपयोग गर्छ, देश र जनताको अहित हुने काम गर्छ, आफ्नो निजी सम्पत्ति बढाउने काम गर्छ, त्यो पनि अख्तियारको दुरुपयोग गरेर त्यो दण्डनीय अपराध गर्छ भने उसले दण्ड पाउनुपर्छ, उसले कानुन त दण्ड पाउनुपर्छ। र दण्ड पाउँदै गर्दा यो त्यो तेरो मेरो दायाँ बायाँ भन्ने कुरा केही पनि हुँदैन। जसले गलत गर्छ गलत गरेको कुराको सजाय उसले पाउनुपर्छ।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.